दर्शकवृन्द नमस्कार। कार्यक्रम पोस्ट कोभिड विश्लेषणमा यहाँहरूलाई स्वागत छ। म कान्ति नेउपाने। सन् 2019 को अन्त्यतिर चीनबाट सुरु भएको कोरोनाको प्रभावले संसारभरको अर्थतन्त्र प्रभावित बन्यो। यातायात, शिक्षा, स्वास्थ्य पूर्वाधार लगायतका धेरै क्षेत्र प्रभावित बने भने कतिपय उद्योग कल कारखाना बन्द हुने अवस्थामा पुगे। आज हामी सोही विषयमा चर्चा गर्नेछौँ। मूलत कोरोना नियन्त्रणमा आइसकेपछिको स्टेशनरी व्यवसायका विषयमा आज हामी चर्चा गर्नेछौँ। यो क्षेत्रमा कोरोनाको प्रभाव कस्तो रह्यो, अहिलेको अवस्था कस्तो छ र आगामी दिनमा यो व्यवसाय सुधार गर्नका लागि सरकारी सँगसँगै निजी क्षेत्रको कस्तो पहल हुनुपर्छ भन्ने विषयमा आज हामी कार्यक्रममा चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। संसारभरि महामारीका रूपमा फैलिएको कोरोनाको प्रभाव शून्यको अवस्थामा पुगे पनि त्यसबाट प्रभावित क्षेत्रहरू भने हालसम्म पनि यथास्थितिमा फर्कन सकेका छैनन्, जसले गर्दा उपत्यकासहित देशभरिकै व्यापारिक केन्द्रको व्यापार व्यवसायमा वृद्धि हुन सकेको छैन भने रोजगारीको अवसरमा झनै कमी आइरहेको छ। उपत्यकामा अझै पनि एकपछि अर्को सटर खाली वा भाडामा लेखेका बोर्डहरू प्रशस्तै भेटिन्छन्, जसको प्रभावबाट नेपालको स्टेशनरी व्यवसायी पनि अछुतो रहन सकेनन्। हाल कोरोनाको प्रभाव नरहे पनि वर्षौंसम्मको बन्दाबन्दीको प्रभावले व्यवसायमा आधा जस्तो गिरावट आएको छ। अझ पछिल्ला दिनमा उच्च शिक्षा हासिल गर्ने नाममा भएका जति विद्यार्थी पलायन हुन थालेपछि व्यवसायीलाई थप असहजता थपिएको हो।
लगभग यो कोभिड पछाडि क्रमशः अहिलेसम्म नै प्रभावित नै छौँ हामीहरू। त्यति राम्रो बजार चलायमान पनि छैन, समस्यामै छौँ समग्रमा भन्दाखेरि।
त्यसो भने तपाईँहरू कोरोना र मन्दीको प्रभावमा अझै हुनुहुन्छ?
हाम्रो कन्टिन्यू छ, सुधार बजार अहिलेसम्म भएको चाहिँ छैन, समस्याग्रस्तै छ। अब बल्ल तल्ल यसो जेनतेन बिस्तारै बिस्तारै अब होला कि भन्ने झिनो आशा छ, होला नहोला त भविष्यले देखाउला। अहिले चाहिँ हामी समस्यामै छौँ।
जस्तो पछिल्लो समय चाहिँ तपाईँहरूको होइन, अब अन्यमा जस्तो यो विद्यार्थी सङ्ख्या घटिरहेको छ होइन, बाहिर जानेको सङ्ख्या बढेको छ, त्यसले चाहिँ तपाईँहरूको व्यवसायमा कतिको प्रभाव परेको छ?
हजुर हजुर, होइन, मेन कुरा त्यही नै हो, विद्यार्थी पलायन हुनु होइन। विद्यार्थी नभएपछि त हाम्रो यो सम्बन्धित व्यवसाय त चल्ने कुरो भएन। त्यस कारणले गर्दाखेरि अब विद्यार्थीको पलायन हुने क्रम पनि निरन्तर बढेकै छ, घट्दो क्रममै छैन। त्यसले गर्दा हाम्रो व्यवसाय चलाउन पनि धेरै धौधौ भइरहेछ। अब कसरी चलाउने भन्ने कुरो अब विकल्प पनि छैन, के गर्नु। अब पहिलादेखि गरेको पेसा यही हो, यसलाई छोडेर अर्को अप्सन के छ भन्ने पनि छैन। त्यस कारण यसैलाई अब बल्ल तल्ल जेन तेन चलाइरहेछौँ। अब चल्ला नचल्ला भविष्यले देखाउला, आशा छ सुधार होला।
अब यो व्यवसाय सुधार गर्नको लागि चाहिँ के गर्नु पर्ला, के छ यहाँहरूको अपेक्षा?
त्यस्तो प्लान त हामी अब सानोतिनो व्यवसाय गरेर बस्ने के अपेक्षा गर्ने हो र? राज्यबाटै अब यो नीति नियम बनाउनु पर्ने होला होइन, राज्यले नै गर्ने कुरा हो। हामी त एउटा समग्र आफ्नो व्यवसाय गरेर राज्यलाई थोरै धेरै अब कति सकिन्छ कर तिरेर बसेकै मान्छे हो। यसको पोलिसी नीति निर्माताहरूले सोच्नुपर्ने कुरा हो। हाम्रो तर्फबाट त अब सुधार भइदिए हुँदो, हाम्रो व्यापार चलायमान भए हुँदो जस्तो लाग्छ, त्यही नै हो।
अब पछिल्लो समय यो मूल्य वृद्धिको अवस्था चाहिँ कस्तो छ?
मूल्यवृद्धि त छ, एकदमै छ बजार हरेक ठाउँमा। हाम्रो यो पुस्तक व्यवसाय मात्रै नभएर खाद्यान्नदेखि लिएर लत्ता कपडा होइन सबै कुराको मूल्यवृद्धि छ। यसलाई पनि नियन्त्रण गर्नु जरुरी देखिन्छ। राज्यले अलि आँखा खोलेर एकदमै होइन ध्यानपूर्वक तरिकाले सोच्नै पर्छ भन्ने मलाई लाग्दछ।
भुइँचालो र कोभिड पछिको चाहिँ केही व्यापार व्यवसाय खस्किएको छ अहिले चाहिँ।
भनेपछि तपाईँहरूलाई अहिले पनि आर्थिक मन्दी, यो भूकम्प, कोरोना आदिको प्रभाव छ?
प्रभाव छ, पूर्ण रूपमा छ।
अनि यो पछिल्लो समय चाहिँ किन यो तपाईँहरूको व्यवसाय घट्यो होला जस्तो के लाग्छ?
एउटा कोभिड पछिको विद्यार्थीहरू चाहिँ विदेश पलायनको पनि मेन कारण हो। त्यसपछि आर्थिक मन्दी, त्यही नै।
अहिले यो पछिल्लो समय मूल्य वृद्धि चाहिँ कस्तो छ?
मूल्य वृद्धि नै एकदम भइरहेछ।
अब तपाईँहरूलाई चाहिँ व्यवसाय गर्दाखेरि भोग्नु परेका समस्याहरू के के हुन् यहाँनिर काम गरिरहँदा चाहिँ?
एक त मूल्य वृद्धि नै हो, अर्को विद्यार्थीहरूको चहलपहलै छैन।
कोरोना पछाडिको व्यापार व्यवसाय अत्यन्तै निराशाजनक छ। मान्छे अहिले काम गरेर खाने वातावरणभन्दा धेरै बाहिर गइसकेको अवस्थामा छ र मान्छेले एउटा के भइसकेको छ फिलिङै भने यहाँ लगानी गरेर अथवा यहाँ इन्भेस्ट गरेर अथवा यहाँ बिजनेस गरेर चाहिँ हामी हाम्रो जान परिवार पाल्न सक्दैनौँ, यहाँ रिटर्न केही पनि हुन्न भविष्य भनेकै विदेशमा छ भन्ने एक प्रकारको कन्सेप्ट चाहिँ सबैमा डेभलप भइसकेको छ। तपाईँ चाहे वित्तीय संस्थामा काम गर्ने साथीहरू भन्नुहोस्, चाहे व्यापार व्यवसायमा लाग्ने साथीहरू भन्नुहोस्, सबै साथीहरू चाहिँ अहिले देशप्रति साह्रै नैराश्य छन् र यहाँको राजनीति, यहाँको विकास, हरेक कुराबाट चाहिँ मान्छे एकदम फ्रस्ट्रेट छ। सबै मान्छे नेपाल बस्नु नपरे हुन्थ्यो भन्ने मानसिकताबाट बुझिरहेको छ र त्यसैको शिकारमा हाम्रो बिजनेसहरू परिरहेछ। जस्तो अहिले त बाध्यात्मक अवस्थामा गर्दा +2 पढ्ने विद्यार्थी मात्रै भएका हुन्, त्यहाँभन्दा पछाडिका चाहिँ स्टडी गर्ने विद्यार्थी नै छैन हामीसँग। अब प्रोग्रामहरू हेर्दा एजुकेसन त बन्दै भइसक्यो। तपाईँले +2 पछाडिको चाहिँ एकाडेमिक सेक्टर हेर्नुहुन्छ भने एजुकेसन सेक्टर बन्दै भइसक्यो। म्यानेजमेन्ट सेक्टर केही अंश चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनहरू केही रहेका कारणले गर्दाखेरि अलिअलि क्रेज छ। साइन्समा पनि तपाईँको त्यस्तै अवस्था छ, इन्जिनियरिङमा पनि त्यस्तै अवस्था छ, सिटिबिटी अन्तर्गतका कोर्सहरूमा पनि त्यस्तै अवस्था छ। त्यो कारणले गर्दाखेरि अहिलेको समय साह्रै निराशाजनक छ। राज्यले उचित समयमा सोच विचार गर्न सकेन भने चाँडै नै देश युवा विमुख हुँदैछ।
आर्थिक मन्दी, बैंकको चर्को ब्याज, व्यवसायमा देखेको नीतिगत अप्ठ्यारो लगायतका समस्या भोग्नु परेको उनीहरूको गुनासो छ। डिजिटल जमानाले गर्दा एकातिर इबुक र पावर पोइन्टको प्रभाव बढेको छ भने अर्कातिर भएका विद्यार्थीहरू समेत पलायन हुन थालेपछि मारमा परेको व्यवसायीको भनाइ छ। स्टेसनरीका सामान मुख्य गरी विद्यार्थी, प्रशासनिक कार्यालय, कम्पनी र घरका लागि समेत अत्यावश्यक मानिन्छ, जसमा कापी, किताब, कलम, pencil, eraser, printer, marker, board, झोला र खेलकुदका सामग्री आदि पर्ने गर्दछन्। नेपाल स्टेसनरीको सामानमा अझै पनि परनिर्भर छ। मुख्यतया भारत र चीनबाट नेपालमा सामान आउने गरेको छ भने भन्सार छलेर सामान ल्याउने क्रम पनि रोकिएको छैन। अझ भन्सारमा नाकै पछि करको दर फरक हुँदा बजार भाउ समेत उच्च घटबढ हुने गरेको व्यवसायी बताउँछन्।
स्टेसनरी व्यवसायमा विशेष गरी कस्तो छ भने म्याम, एउटै वस्तुको विभिन्न भन्सार कार्यालय अनुसार त्यसको अनुमान जुन हुन्छ भन्सार दर त्यो फरक फरक छ। फरक फरक भन्सार दरको कारणले गर्दाखेरि पनि कुनै वस्तु वीरगञ्ज भन्सार कार्यालयबाट इम्पोर्ट गर्दाखेरि त्यसको भन्सार दर फरक हुने, त्यही सामान नेपालगञ्जबाट गर्दाखेरि फेरि फरक हुने, विराटनगरबाट फरक हुने। त्यसले गर्दा एउटै वस्तुको फरक फरक मूल्याङ्कनको कारणले गर्दा पनि हाम्रा व्यवसायीहरू अप्ठ्यारोमा पर्नु भएको छ। सरकारले यो कुरामा चाहिँ कमसेकम अलिकति ख्याल गरिदियो भने, अनि त्यो सँगसँगै जस्तै प्लास्टिक जन्य वस्तु भनेर पाठ्यपुस्तकमा शैक्षिक सामग्रीको रूपमा प्रयोग गरिने सामग्रीलाई पनि बढी भन्सार दर लगाएको अवस्था छ। कमसेकम स्कुलमा बच्चा बच्चीले प्रयोग गर्ने, विद्यार्थीले प्रयोग गर्ने शिक्षासँग जोडिएका सामग्रीहरूलाई अलि सहुलियत भन्सार दर सरकारले गरिदियो भने हाम्रा व्यवसायहरूलाई अलि राहत हुन्थ्यो, राहतको महसुस गर्नुहुन्थ्यो उहाँहरूले भन्ने हाम्रो माग छ। अवश्य पनि यो कोभिडको विश्वव्यापी प्रभावले हाम्रो व्यवसायलाई पनि एकदमै अप्ठ्यारोमा पारेको छ। विशेष गरी हाम्रो कच्चा पदार्थहरूको मूल्य आकाशी नै, मूल्य असाध्यै धेरै बढ्ने र त्यसको तयारी वस्तुको मूल्य नबढ्ने कारणले पनि हामी आक्रान्त अवस्थामा छौँ। त्यो बाहेक अब अन्य समस्याहरू अन्य क्षेत्रका जस्तै ब्याङ्कको उच्च ब्याजदर, बजारमा तरलताको अभाव, हामी नगदमा वस्तु उत्पादन गर्ने र उधारमा बिक्री वितरण गर्ने, यी समस्याले गर्दा हाम्रो पेसा व्यवसायलाई टिकाउन र यसलाई सञ्चालन गर्न असाध्यै चुनौती थपिएको छ हामीमाझ र व्यवसायहरू पलायन हुने र व्यवसायहरू सङ्कटमा पर्ने स्थिति, त्यो खतरा अझै पनि बढेको छ।
अहिले चाहिँ तपाईँहरू रिकभर हुँदै हुनुहुन्छ कि कस्तो छ अहिलेको अवस्था?
होइन, कोभिडमा भन्दा पनि हामीलाई कोभिडको प्रभाव अहिले देखिन थालेको छ। त्यतिखेर भन्दा पनि अहिले चाहिँ हाम्रो हुन त पुस्तक र स्टेसनरीसँग हामी आबद्ध भएको हुनाले यो क्षेत्र कोभिडमा पनि चल्यो होइन। कोभिडमा पनि बच्चाहरूले पाठ्यपुस्तक किन्ने पढ्ने प्रचलन त रह्यो। यद्यपि यसको साइकल, यसको असर मान्छेहरूको ब्याङ्क ब्याज बढेको हुन्छ, घर भाडा बढेको हुन्छ, तरलताको अभाव भइसकेपछि त्यो क्यास फ्लोको कारणले गर्दा व्यवसायहरू अहिले चाहिँ त्यतिखेरभन्दा अहिले सङ्कटग्रस्त हो कि भन्ने जस्तो हामीले महसुस गरेका छौँ। यो हामी तङ्ग्रिन केही समय लाग्ला। यो सबभन्दा ठुलो समस्या त त्यो डिजिटलले पार्ने प्रभाव र असर त छुट्टै कुरा भइहाल्यो। त्योभन्दा पनि उच्च शिक्षाको लागि विद्यार्थीहरू जब बाहिरिनु भएको छ त्यो कारणले गर्दा पुस्तक पढ्ने त्यो सङ्ख्या नै घटिरहेछ कि नेपालमा। हामीले चाहिँ पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घले पठन संस्कृति विकास गर्नुपर्छ भनेर विभिन्न खालका गतिविधि त हामीले गरेका छौँ। यही अस्ति मङ्सिर 5 देखि 9 गतिसम्म पनि भृकुटीममा हामीले पठन संस्कृति विकासको लागि हामीले South Asia International Book Fair सञ्चालन गऱ्यौँ र अन्य विभिन्न खालका गतिविधि हामीले जिल्ला स्तरमा, प्रदेश स्तरमा र केन्द्रीय लेभलमा पनि हाम्रो साइडबाट त सञ्चालन गरेका छौँ। यद्यपि पाठ्यपुस्तक पढ्ने प्रचलन नै अहिले अलिकति निराशाजनक अवस्थामा परिणत भयो कि भन्ने जस्तो हामीले बुझ्दछौँ। प्रविधिको कारणले गर्दा त हामीले बेच्दै आएका कैयौँ सामानहरू विस्थापित भएका छन्। पहिला हामीले हाम्रो पसल मार्फत चक बेच्थ्यौँ, डस्टर बेच्थ्यौँ, हामीले साइनबोर्डहरू बेच्थ्यौँ, कैयौँ यस्ता सामग्रीहरू हामीले बिक्री वितरण गर्थ्यौँ होइन। अहिले त प्रविधिको विकासले गर्दा यस्ता सामग्रीहरू लेजर बेच्थ्यौँ, डेबुक बेच्थ्यौँ, अब यी सबै चिजहरू त हामी पलायन भयौँ नि त, विस्थापित भयौँ नि त। त्यो कारणले गर्दा चाहिँ अवश्य पनि प्रविधिले हाम्रो पेसा व्यवसायमा अप्ठ्यारो पारेको छ। अब त्यसलाई फरक ढङ्गले हामीले सोच्नुपर्ने र यो चुनौतीलाई अवसरमा बदल्न आवश्यक छ। विशेष गरी अहिलेको समस्या भनेको राष्ट्रिय स्तरकै समस्या हो होइन। अब सरकारले र महासङ्घले पनि कमसेकम सरकारसँग पहल गरिदिएर हाम्रो पेसा व्यवसायहरू उद्योगको मान्यता प्राप्त गर्यो भने हामीले अलि सहुलियत दरमा ब्याङ्क ब्याज पाउँथ्यौँ होइन। अरू त्यहाँभित्र उद्योगले पाउने मान्यता, उसले पाउने सुविधाका आधारमा हामीले पनि अन्य सुविधाहरू लिन सक्थ्यौँ र हाम्रो पेसा व्यवसायलाई टिकाउन सकिन्थ्यो भन्ने उहाँहरूको सुझाव पनि रहन्छ, गुनासो पनि छ। विशेष गरी यही नै हो, सरकारले अलिकति हाम्रो क्षेत्रलाई प्रायोरिटीको सेक्टरमा राखिदियो भने, हुन त शिक्षा प्रायोरिटीको क्षेत्रमा छ, यद्यपि निजी क्षेत्रलाई हेर्ने सरकारको दृष्टिकोण त्यति सुखद छैन, त्यति राम्रो छैन, त्यो सबै व्यवसायको त्यो अनुभूति छ। अब यसमा त यस्तो छ, विशेष गरी हामी स्टेसनरी किताबमा काम गर्छौँ, पुस्तक उत्पादन र बिक्री वितरणमा हामी काम गर्छौँ। विशेष गरी सरकारको अस्थिर नीतिहरू होइन, सरकारले उसलाई आफूलाई अनुकूल भएको बेलामा पाठ्यपुस्तक चेन्ज गरिदिने होइन, त्यति पूर्व सूचना बिना पनि कैयौँ पटक पाठ्यपुस्तकहरू उहाँहरूले परिवर्तन गरिदिनुहुन्छ, जसको कारणले गर्दा हाम्रो ठुलो लगानी खेर जान्छ। यी लगायत सरकारको अस्थिर नीतिकै कारणले गर्दा हाम्रो पेसा व्यवसाय अप्ठ्यारोमा परेको छ। अन्य पेसा व्यवसाय जस्तै प्राइभेट सेक्टरका पेसा व्यवसाय त हुन्छन्, हाम्रा आफ्ना समस्या त हामीले यहाँ भन्ने कुरा भएन, तर राज्य स्तरबाट एड्रेस गर्न सक्ने कुराहरू राज्यका स्थिर नीतिका कारणले गर्दा, स्थिर नीति नहुँदा हामीलाई ठुलो अप्ठ्यारो परेको छ। होइन, जस्तै अहिले पनि हाम्रो कोभिड पछि हामीले हाम्रो पाठ्यपुस्तक फिजिकल्ली पाठ्यपुस्तक बिक्री वितरण गर्न सक्ने स्थिति रहेन नि, तर सरकारले एउटा सेड्युलमा जुन उहाँहरूले राख्नु भएको थियो पाठ्यपुस्तक परिवर्तन होइन, अहिले 1 देखि 12 कक्षासम्मको पाठ्यपुस्तक चेन्ज भएर सकिएको छ। त्यो बेला पनि हामीले सरकारलाई धेरै रिक्वेस्ट गरेका थियौँ, यो अवस्थामा धेरै करोडौँ रुपियाँको पुस्तकहरू प्रकाशनहरूको गोदाममा छ, परिवर्तन तपाईँहरूले एक वर्ष कुर्दिनुहोस् भन्दा उहाँहरूले कुर्नु भएन कि। त्यो कारणले गर्दा त त्यो फेरि हाम्रो मात्रै होइन, जनक शिक्षा सामग्री केन्द्रले सरकारकै लगानीमा छापेका पाठ्यपुस्तकहरू नै जोखेर कबाडीको मूल्यमा हामीले बेच्न बाध्य छौँ। यस्ता यस्ता कुराहरूमा चाहिँ विशेष गरी सरकारको काम गर्दै हुन्थ्यो भन्ने सोच हो। त्यो लगायत अन्य जस्तै सेवासँग सम्बन्धित काम गर्ने आयोगका प्रकाशकहरूलाई पनि सरकारले चाहिँ एकदमै छोटो समयमा उसले पाठ्यपुस्तक परिवर्तन गरिदिन्छ, सिलेबस परिवर्तन गरिदिन्छ, जसको कारणले त्योभन्दा अगाडि उत्पादन भएका पाठ्यपुस्तक त काम लागेनन् नि। यही कारणले गर्दा हामीलाई चाहिँ अलिकति अप्ठ्यारो परेको छ।
तसर्थ करको दरमा एकरूपता हुनुपर्नेमा उनीहरूको जोड छ। विभिन्न सेवा शुल्क र भ्याटका नाममा पुस्तक र स्टेसनरीका सामानमा कर नबढाइदिन व्यवसायीले आग्रह पनि गरेका छन्। कोरोनाले मात्र होइन, 2072 सालको भूकम्पबाटै व्यवसाय खस्किन थालेपछि धेरै प्रकाशन गृह तथा स्टेसनरी पसलहरू बन्द भइसकेका छन्। अर्कोतर्फ नियमित रूपमा प्रयोगमा आउने चक, डस्टर, बोर्डहरू शैक्षिक संस्थालाई आवश्यक नभएपछि बिक्री वितरण समेत ठप्प भएको छ। आर्थिक मन्दीको प्रभावमा परेका स्टेसनरी जस्तै विभिन्न पेसा व्यवसायलाई उकास्न तीन तहकै सरकारले विशेष नीति ल्याउनु आवश्यक देखिन्छ। तब मात्रै उत्पादनमूलक र सेवामूलक क्षेत्रले अर्थतन्त्र सुधारमा मद्दत पुर्याउन सक्दछन्। दर्शकवृन्द, अघिल्लो रिपोर्टमा हामीले कोरोनाले प्रभावित बनेको स्टेसनरी व्यवसायका विषयमा चर्चा गरेका थियौँ। अब हामी यो क्षेत्र सुधारका लागि सरकारी सँगसँगै निजी क्षेत्रको कस्तो पहल हुनुपर्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट।
एउटा विद्यार्थी सफल हुनका लागि चाहिने आधारभूत सामानमा स्टेसनरीका सामान पनि पर्ने गर्दछ। कापी, कलम, पेन्सिल, इरेजर र झोला लगायतका सामानको सहयोगबाट एउटा विद्यार्थी भविष्यको देश निर्माता समेत बन्न सक्दछ। तसर्थ स्टेसनरीमा बेच्ने सामानहरू देख्नलाई सानो लागे पनि देश निर्माणमा महत्त्वपूर्ण योगदान दिने बन्न सक्दछन्। त्यति मात्र होइन, देशभरिका 20,000को हाराहारीमा रहेका साना ठूला शैक्षिक सामग्री बिक्री तथा वितरण केन्द्रले रोजगारीको अवसर समेत ठूलो मात्रामा प्रदान गरिरहेको छ, जसबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा लाखौं आश्रित समेत हुन पाएका छन्। तर कोरोना, आर्थिक मन्दी र देशमा लगानीको वातावरण नहुँदा गरिरहेको पेसाबाटै पलायन हुनेको संख्या भने घट्न सकेको छैन।
व्यवसाय अन्य व्यवसायसँगै पुस्तक व्यवसाय पनि प्रभावित नहुने कुरो भएन, एकदमै बढी प्रभाव पर्यो। र यसमा त्यसै पनि संवेदनशील व्यवसाय हो। त्यति बेला विद्यार्थीहरू विद्यालय जान पनि पाउनु भएन, अनलाइन पढाउने भनेर जस्तो सो थेग्ने काम मात्रै भयो र त्यसैले त्यो बेला किताबहरू चाहिँ कम हुन थालेको, अहिलेसम्म पनि त्यसले चाहिँ पिकअप लिन सकिरहेको अवस्था छैन। र व्यवसायीहरू विविध कारणबाट यो पुस्तक व्यवसाय नै छोडेर एक त धेरै व्यवसायहरू अहिले हामीले हजुरहरूकै समाचारहरूमा सुन्ने गर्छौँ, सटरहरू 30% 25% बन्द भयो के गरे भन्दै भने हाम्रो पुस्तक व्यवसायको पनि त्यो अवस्था चाहिँ भइरहेको छ र कतिपय साथीहरू बन्द गर्दै हिँडिरहेको अवस्था पनि छ। स्टेसनरी व्यवसाय यो चाहिँ एकअर्कालाई जोडिएको पुस्तक व्यवसाय महासङ्घभित्र चाहिँ दुईटै चाहिँ व्यवसायहरू चाहिँ आबद्ध छन्, पुस्तक व्यवसाय र चाहिँ स्टेसनरी व्यवसाय। र स्टेसनरी व्यवसायीहरूको एक प्रकारको छुट्टै चाहिँ उहाँहरूको चाहिँ भ्याट एकदम धेरै लाग्ने अनि चाहिँ भारतीय बजारसँग खास गरी चाइनिज र त्योभन्दा धेरै भारतीय बजारसँग प्रतिस्पर्धा गर्नुपर्ने हुँदाखेरि त्यो प्रतिस्पर्धा गर्नलाई नेपालमा उत्पादन गर्दा चिज महँगो पर्ने र भारतबाट आयात गरेर चाहिँ बेच्दा अलि सस्तो पर्ने र त्यसैले यहीँ गरौँ न त हाम्रै देशमा, किन यहाँ उत्पादन गरियो भने यहाँ रोजगारी हुन्छ, यहाँका उद्योग धन्दाहरू चल्छन्, यहाँ विद्युत खपत हुन्छ, त्यो गर्न चाहिँ लाई वातावरण चाहिँ सहज छैन। कम्तीमा तपाईँहरूको पाठ्यक्रम परिवर्तन भएपछि स्वतः हामी केही पनि भन्दैनौँ। पाठ्यक्रम परिवर्तन नहुन्जेललाई एकपटक हामीले मूल्याङ्कन गराएर स्वीकृति ल्याइसकेपछि सामाजिक लगायतका केही विषयहरूमा केही चाहिँ परिमार्जन गर्नुपर्छ, समय सापेक्ष गरेनौँ भने हाम्रै किताब बिक्दैन, त्यो स्वतः कुरा हो। होइन भने अन्य पुस्तकहरूमा 3 वर्षको यो चाहिँ जो क्राइटेरिया छ त्यो हटाइदिनुपर्छ, पाठ्यक्रम परिवर्तन हुन्जेलको लागि स्वीकृति दिनुपर्छ भनेर हामी माग गरेका छौँ। त्यसले पनि ठुलो चाहिँ घाटा भएको छ प्रकाशकहरूलाई। अर्को कुरा अघि चाहिँ पनि कुरा आयो होलान्, अब युनेस्कोले किताबलाई कहीँ पनि पुस्तकलाई स्वतन्त्र रूपमा आवाजात दिनुपर्छ, भ्याटहरू लगाउनु हुँदैन, भन्सारहरू लगाउनु हुँदैन भनेको छ। त्यसैले नेपालमा एक दुई पटक लगाउन खोज्दाखेरि पनि त्यो रोकियो, होइन, रोकिएको छ। एकदम सामान्य कर लिएर चाहिँ पुस्तकहरू आयात हुन्छन्, हामी त्यसको विरोध गर्दैनौँ। तर जो हामीले यहाँ छाप्ने किताब एक त सरकारले 1 रुपियाँ 45 पैसा मूल्य तोकिदिएको छ, म्याक्सिमम् बढीमा 1 रुपियाँ 45 पैसा प्रति पेज भनेको छ। त्यसमा चित्रदेखि लिएर लेखकको राजस्व आदि इत्यादि सबै लेखकलाई दिनुपर्ने पैसा सबै छ। र एकातिर त्यो छ भने भारतबाट आयात हुने किताबहरू, भारतबाट आउने किताबहरू 3.5 रुपियाँ 4 रुपियाँसम्म मूल्य प्रति पेज मूल्यका छन् तिनै पाठ्यपुस्तकहरू। भारतमा छपाई सस्तो छ, कागज सस्तो छ, धेरै सङ्ख्यामा छापिन्छ, त्यसरी पनि सस्तो पर्छ र उहाँ 3.5 देखि 4 रुपियाँ प्रति पेज मूल्य छ। नेपालमा 1 रुपियाँ 45 पैसा तोकिएको छ 10 वर्षदेखि, 10 वर्ष 11 वर्ष भयो। यी कुराहरूलाई चाहिँ परिवर्तन गरियो भने यिनीहरूलाई चाहिँ हामीले सोचे अनुसार हामीले आफ्नो लागि मात्र खोजे होइन, फेरि हामी पनि नेपाली जनता हौँ, हामी पनि चाहन्छौँ शिक्षा र स्वास्थ्य सरकारले गरोस्, तर हामी नभइकन पनि भएको छैन, निजी विद्यालय नभइकन भएको छैन, निजी प्रकाशक नभइकन भएको छैन। हामीले निजीले छाप्न थालेदेखि किताबहरू सहज तरिकाले दुर्गममा पुग्न थाले, यहाँहरूले पनि देखिरहनु भएको छ। जब निजीलाई जिम्मा दियो, सरकारले मात्र छाप्दाखेरि, जनक शिक्षाले मात्र छाप्दाखेरि त्यो सम्भव भएको थिएन, चैतसम्म पनि किताब पुग्दैन थियो भने यो अवस्था देख्दा देख्दै हामी नभई पनि भएको छैन र हामीलाई अप्ठ्यारो पनि पारिदिने जुन अवस्था छ त्यसलाई सरकारले गम्भीर रूपमा विचार गर्नुपर्छ भन्ने हो। सिधा कुरा छ। पहिलो कुरा सरकारले यिनीहरू हामीलाई चाहिने चिज हुन्, यिनीहरू चाहिने चाहिँ व्यवसायी हुन्, हामीलाई कर पनि तिरेका छन् र चाहिँ एउटा विदेश पलायन हुनबाट केही जनशक्तिलाई, केही लाख जनशक्तिलाई रोक्न सकेका छन्। 20,000 चाहिँ जति पसलहरूमा कम्तीमा पनि 5 जनाको दरले हो भने पनि 1 लाख त मान्छे त्यहाँ रोकिएका छन्। त्यो पनि हामीले योगदान, हाम्रै योगदान भएको छ। अनि समयमा किताबहरू पुर्याउन हाम्रो पुस्तक व्यवसाय साथीहरूले दुर्गमसम्म पनि सरकार पुग्न सक्दैन, हाम्रै व्यवसायहरूले पुर्याउने हो पनि त्यो कुरालाई मनन गर्दै र आयात हुने कागज, यो प्रिन्ट खास गरी पाठ्यपुस्तक छपाईको लागि चाहिने आयात गर्नुपर्ने सामग्रीहरूमा भन्सार छुट दिएर अनि समय सापेक्ष मूल्य समायोजन गरिदिएर अहिले चाहिँ कम्तीमा हामीले अरू केही मागेका छैनौँ। राष्ट्र ब्याङ्कले तोकेको मूल्य वृद्धि जुन यति भयो भनेर भन्छ त्यसको आधारमा मात्रै हामीलाई दिए पुग्छ, हामी त्योभन्दा बढी माग गर्दैनौँ।
यद्यपि यो व्यवसाय सेवामूलक भएका कारण पुस्तक तथा स्टेशनरी व्यवसायीहरूले व्यावसायिक हकहितसँगै अभिभावक र विद्यार्थीहरूलाई प्रदान गर्ने सेवा सुविधाबारे पनि ध्यान दिइरहेको उनीहरू बताउँछन्। मुख्य गरी पुस्तकलाई नियमन गर्ने आधिकारिक निकाय नहुने, विदेशी उत्पादकलाई सरकारले नियन्त्रण गर्न नसक्ने, नेपाली उद्योगलाई संरक्षण गर्ने गरी कच्चा पदार्थ सहुलियत दिन नसक्नु जस्ता विषयले व्यवसायीहरू निरुत्साहित भइरहेको बताउँछन्। तसर्थ खुला सिमानाका कारण व्यवसायी मारमा परेको भन्दै भन्सारमा कडाई र स्पष्ट पुस्तक नीति बनाउन पनि व्यवसायीको माग छ। त्यस्तै कर्पोरेट हाउसहरूका अस्वाभाविक प्रवेश र त्यसले निम्त्याएको व्यथितिको मारमा साना व्यवसायीहरू परेको भन्दै त्यसमा नियमन हुनुपर्नेमा पनि उनीहरूको जोड छ। अर्कोतर्फ सरकारले कुनै पनि पुस्तक आयातमा भ्याट नलिने निर्णय गरे पनि व्यवहारिक रूपमा भने कार्यान्वयन नहुँदा व्यवसायीलाई थप चुनौती थपिएको छ, जसका लागि सरकारले व्यवसायी मैत्री नीति बनाउनको विकल्प देखिँदैन।
नीतिमा प्रभाव पार्ने कुराहरू नम्बर 1 चाहिँ राज्यले पाठ्यपुस्तकमा मूल्य निर्धारण गर्ने विधि बसाल्यो त्यो 2069-70 सालमा र करिब 70बाट यो लागू हुँदै जाँदा हामी 81को अन्त्यतिर पुग्दैछौँ। यो बिचको 10-11 वर्षको दौरानमा कुनै पनि पुस्तकको मूल्य समायोजन गरिएको छैन। अब विश्वव्यापी रूपमा कोरोनासँगै अहिले भइरहेको मूल्यवृद्धिका असरहरू त आफ्नो ठाउँमा छँदैछन्। सबै चिजमा मूल्यवृद्धि हुने, किताबमा चाहिँ मूल्यवृद्धि गरिनु हुँदैन भन्ने जुन एउटा सोच भयो र राज्य यसमा अलिकति फ्लेक्सिबल नभएकै हिसाबले पनि हाम्रो लागि यो ठुलो चुनौतीको विषय रह्यो। 70 सालमा राज्यले दिएको एउटा मूल्यभित्र आजको महँगीलाई हामीले थेगेर व्यवसाय चलाउँदै गर्दा ती व्यवसायको अवस्था के होला, यो आफैभित्र पनि गहन विषय छ र हामी सबैले यसलाई सजिलै बुझ्न सक्छौँ। एउटा पाटो त्यो भयो। अर्को पाटो हामीले पुस्तक व्यवसायलाई व्यवस्थित गर्ने र उद्योगको रूपमा मान्यता दिलाउनुपर्छ भनेर पनि एउटा पुस्तक नीति निर्माण गरेका थियौँ। त्यो धेरै पटक क्याबिनेटमा प्रस्तुत पनि भयो र फर्किँदै पनि गयो। राज्य सञ्चालकहरू बदलिँदै जाँदा त्यो पुस्तक नीतिका प्रक्रियाहरू पनि चाहिँ बदलिन सक्ने परिस्थितिहरू पनि रहे र कसैले आँटका साथ त्यो पुस्तक नीतिलाई अवलोकन गरेर यसलाई कार्यान्वयन गरेर समग्र पुस्तक व्यवसायलाई व्यवस्थित गर्नुपर्छ र यसमा हजारौँ मान्छेहरूलाई आय आर्जन गर्ने बाटो खुलाइदिएको र राज्यलाई ट्याक्स तिरेको र आत्ममुखी चाहिँ तपाईँको आत्मनिर्भर व्यवसाय बन्दै गरेको अवस्थामा यसलाई चाहिँ संरक्षण गर्नुपर्ने दायित्व राज्यको हो। त्यसको लागि त्यो पुस्तक नीति जरुर रूपमा आउनुपर्छ। पुस्तक नीतिले पनि धेरै हाम्रा समस्याहरूको एड्रेस गर्छ र व्यवस्थित गर्न मद्दत गर्छ। एउटा पाटो रह्यो। अर्को पाटो त हामीले व्यवसायलाई अगाडि बढाउने हो भने मूल्य समायोजन अब जरुरी भइसकेको छ। यो कुरामा यहाँहरूको पनि जोड रहोस् भन्ने हामी आग्रह गर्छौँ। लक्ष्य छ त अवश्य छ, किन छैन भने राम्रो अलिकति सम्भावना भएको मान्छेहरू, चाहे विद्यार्थी होस् चाहे टेक्निसियन होस्, होइन, आफूभित्र रहेको अन्तर्निहित क्षमतालाई हामीले सही ढङ्गले उसको भ्यालु र उसको मूल्य दिन नसक्दा, होइन, उसलाई उचित ठाउँ दिन नसक्ने अवस्थामा ऊ पलायन हुने अवस्थामै छ। यो पलायन हुने अवस्थालाई हामी सबै मिलेर जोगाउन जरुरी छ, किनभने देशमा अलिकति केही गर्छु भन्ने युवा शक्ति खोज्यो भने अब चाहिँ गाउँघर शून्य भइसकेको अवस्था छ। सहरमा अलिकति भित्रिएको केही जनशक्ति छ, यो जनशक्ति पनि कहिलेसम्म यहाँ टिकिरहने र यही व्यवसायहरू नै तपाईँको धरापमा हुँदै जाँदा भोलिका अवस्थामा हाम्रै अवस्था के हुने भन्ने पनि हामीलाई चुनौती अहिले खडा भइरहेको कारणले युवा जनशक्ति त अहिलेको गम्भीर समस्या हुन्छ। अब अनलाइन व्यवसाय एउटा विश्वव्यापी रूपमा पनि आइरहेको छ, जस्तै दराजलाई हामी प्रश्न देख्छौँ। यस्ता धेरै व्यवसायहरू छ जो हामीले नियमन गर्न चाहेर पनि सक्दैनौँ र अलिकति व्यवस्थित ढङ्गले व्यवसायलाई अगाडि बढाउनुहोस् भन्ने आग्रह मात्रै गर्न सक्छौँ। यो बाहेकका थुप्रै अनलाइन व्यवसायहरू छन् र हाम्रा प्रकाशन क्षेत्रका केही साथीहरू पनि अनलाइन व्यवसायसँग जोडिनु भएको छ। नजोडिँदाखेरि चाहिँ तपाईँको अब व्यवसाय नै अगाडि नबढ्ने परिस्थिति पनि निर्माण भइसक्यो। त्यो कारणले गर्दा अनलाइनसँग जोडिनु पनि पर्ला, होइन, समय र परिस्थितिको माग हो, समयले जे माग्छ त्यो अनुसार त हामी चल्न जरुरी छ भन्ने लाग्छ मलाई। र अनलाइन व्यवसायले एउटा हाम्रो पुरातन टाइपका जुन व्यवसाय प्रवृत्तिहरू छन् त्यसलाई चाहिँ पछाडि धकेलेको अवस्था चाहिँ निश्चित हो।
हाम्रा व्यवसायलाई सुखद ढङ्गले अगाडि बढाउने र देशमै हामी आत्मनिर्भर बन्ने जुन हाम्रो चाहिँ प्रयत्न छ, यसलाई राज्यले अलिक सिरियसली अध्ययन गरेर हाम्रा समस्याहरूको एड्रेस गरिदियोस् र हामीलाई व्यावसायिक मुखी वातावरण सिर्जना गरिदियोस् भन्ने चाहिँ हाम्रो आग्रह रहन्छ। यति भन्दै अब यो एउटा शैक्षिक जुन हामी विश्वमा देख्छौँ, कुनै पनि देशको देश खत्तम गर्नु छ, सरकार खत्तम बनाउनु छ भने चाहिँ त्यसको शिक्षा प्रणाली खत्तम गर्नुपर्छ भनिन्छ। कतै नेपालमा त्यो नहोस्, देशको शैक्षिक प्रणाली नै खत्तम भएको अवस्थामा त हामी प्रकाशकहरू के अवस्था रहला, यो कुरामा गम्भीर हुन जरुरी छ भन्ने म यहाँहरूप्रति हार्दिक आग्रह गर्छु।
अर्कोतर्फ विदेश पलायनको संख्या बढ्दै गएपछि यो क्षेत्रमा पनि दक्ष कामदारको अभाव हुन थालेको छ। एकातिर रोजगारीको कमी अनि अर्कातिर गरिरहेको काममा पनि समयमा पैसा नपाउने भएपछि विदेश पलायन हुनुको विकल्प नरहेको श्रमिकहरूको गुनासो छ। पछिल्ला दिनमा अनलाइन व्यापार फस्टाउन थालेपछि भौतिक रूपमा पसलमा पुगेर किन्नेको संख्यामा पनि कमी आएको छ, जसले गर्दा पसल मात्रै सञ्चालन गरिरहेका व्यवसायलाई चुनौती पनि थपिएको छ। तसर्थ सम्भावना रहेका पेसा व्यवसायमा सरकारी स्तरबाटै नीति नियम बनाएर नियमन गर्नुको विकल्प छैन। अन्यथा 12 कक्षा पढेपछि नेपालमा नबस्ने प्रवृत्तिले स्टेशनरी व्यवसाय चल्नै नसक्ने अवस्थामा नपुग्ला भन्न सकिँदैन। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले कार्यक्रममा कोरोना नियन्त्रणमा आइसकेपछिको स्टेशनरी व्यवसायका विषयमा चर्चा गरेका छौँ। यो क्षेत्रमा कोरोनाको प्रभाव कस्तो रह्यो, अहिले मन्दीको प्रभाव कस्तो छ र आगामी दिनमा यो व्यवसाय सुधारका लागि सरकारी सँगसँगै निजी क्षेत्रको कस्तो पहल हुनुपर्छ भन्ने विषयमा आज हामीले कार्यक्रममा चर्चा गरेका छौँ। आजलाई कार्यक्रम यति नै। अर्को हप्ता अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।